यो किसिमको चाहिँ यो
32वटा सिट, 32वटा सिट भएको पार्टी,
के दुर्भाग्य,
किसिमको अहिलेको यो जेनजी आन्दोलन हुँदैन थियो।
32वटा सिट भएको पार्टी जादुको नम्बर लिएर कहिले काङ्ग्रेसलाई खेलाइराख्ने, कहिले एमालेलाई खेलाइराख्ने, सरकार चलाइराख्ने।
मुभमेन्ट भन्दै जेनजीलाई पिट्दै हिँड्ने, अनि पक्राउ परेको छ नि त पिट्ने मान्छेहरू।
कसले पिट्न आउनलाई पिट्नु पर्दैन त। तपाईँ हात छापेर बस्नुहुन्छ?
प्रचण्डज्यूको पैसा तपाईँले चाहिँ कति राखिदिनु भएको छ? तपाईँको भागमा नि त होला नि, तपाईँ त मन्त्री भएको मान्छे हो, भनिदिनुहोस् न कति छ, जनताले थाहा पाइराख्नु पर्यो नि।
तपाईँलाई मैले देखाउनु पर्यो। तपाईँलाई, तपाईँ आउनु न, मकहाँ आउनु न।
तपाईँको साथमा पैसा, प्रचण्डज्यूको पैसा हुनु गलत कुरा हो र?
उहाँले त्यो होइन, त्यो पनि होइन, तर भन्न मिल्छ।
कतिको छ भनेर सोधे त भन्न मिल्छ भने कति छ?
यदि चाहिँ मलाई दिएको थियो भने मलाई दिनुभएको छैन, मलाई दिनुभएको छैन।
दिनुभएको छैन, उल्टै लिनुभयो क्या मन्त्री हुँदाखेरि?
त्यस कारण त्यो अब यो यस्तो कुराहरू चाहिँ मसँग नगर्नुहोस्।
ठिक छ। महेश बस्नेतले माओवादीका र राजावादीका जेनजी भनिने व्यक्तिहरूले नियोजित रूपमा यो षड्यन्त्र गरेर यो घटना घटाए भन्नुभएको छ, यसमै सहमत हो तपाईँ?
जेनजीको नाममा अरू गर्नुभयो त महेशजीलाई सोध्नु होला। अहिले जे पनि गर्दा जेनजी जेनजी भन्दा हुन्छ?
सुन्नुहोस् न, अध्यक्षजीले के भन्नुभयो थाहा छ?
जे पनि गर्दा जेनजी जेनजी जेनजी, जे पनि गर्दा जे गर्नुहोस् जेनजी भनिदिनुहोस्, त्यसरी हुन्छ?
तपाईँहरूलाई जेनजी फोबिया छ भन्दैमा जेनजी जेनजी नभन्नुहोस् न।
जेनजी त एउटा पुस्ता हो नि त। जेनजी कहाँबाट एनजिओले ल्याएर नामाकरण गरिदियो?
नेपाली नागरिकलाई एमाले फोबिया भइसक्यो।
नेपाली को जान्थे? नेपाली को नेपालीले हिजो जेनजी जेनजी जान्थे? एनजिओले नामाकरण ल्याए कता कताबाट अमेरिकन त्यसरी के को जिम्मा?
त्यो तपाईँहरूले हो, अनि तपाईँहरूले जिम्मा लिनु पर्दैन, जेनजी आन्दोलनको जिम्मा लिनु पर्दैन, भाग्न मिल्छ।
जेनजी आन्दोलन जेनजी भाइ बहिनीको कामै होइन यो। जेनजी भन्दा बाहिरको फरकले विध्वंस गरे र देश ध्वस्त गरे।
को बाहिर भनेको खैरो कपाल भएका कोही आएको थियो?
थुप्रै थुप्रै निर्वाचनले केही फरक, निर्वाचनबाट कुनै परिणाम आउनेवाला छैन।
यो कुरामा हामी जिम्मेवार बन्नुपर्छ।
ठिक छ, त्यो तपाईँहरूको अडान भयो।
हिजो निर्वाचन भएर आएको थियो, सरकार बनेको थियो, फेरि निर्वाचन हुन्छ, सरकार बन्छ, गर्न सक्नुहुन्छ?
ठिक छ। ठिक, दुर्गा प्रसाईलाई तपाईँहरूको शासन सत्ता हुँदाखेरि ती तीन पटक थुन्नुभयो, आज फेरि दुर्गा प्रसाईलाई किन थुने भनेर भन्न लाज लाग्दैन?
हामीले केही बोलेको छैन। जसले गल्ती गर्छ त्यो थुनामा जान्छ गर्ने कुरोहरू हामीले
केपी अध्यक्षज्यूको कुरा सुन्दाखेरि चाहिँ निरङ्कुश हुने छुट चाहिँ एमालेलाई मात्रै छ, अरू सरकारलाई छैन भन्ने खालको कुरा हो कि भन्ने कुरा क्या?
छैन, त्यस्तो छैन। निरङ्कुश त हामी कहिले जिन्दगी भएकै छैन।
त्यो गुनासो गर्नुभएको हो कि भन्ने कुरा?
पूर्ण लोकतान्त्रिक हामी संविधानलाई मानेर
तपाईँहरूले जेनजी जेनजी नजानेर त्यस्तो हविगत भयो त।
कसैले जानेको थिएन, को जानेको थिए जेनजी जेनजीको बारे?
त्यही त, एमाले नजानेर यस्तो हविगत भयो भने क्या?
त्यसकारण अभिगत भएछैन। एमाले त एकदम ठिक ठाउँमा छ।
देश कहाँ पुग्यो हेर्नुहोस् त, 10 वर्ष 15 वर्ष पछाडि धकेलिएन तपाईँहरूकै कारणले हो।
50 वर्षको हो, विध्वंस गरे नेपाललाई, त्यही चाहिरहेको थियो समृद्ध।
अनि भ्रष्टाचार तपाईँहरूले नगरिदिएको भएदेखि, देश विकास गरिदिएको भएदेखि आन्दोलन गर्न पर्थ्यो, आन्दोलन गर्न पर्थ्यो।
कति दिन 11 महिना अगाडि केपी ओली सरकारमा आउनु भएको छैन काङ्ग्रेससँग, त्योभन्दा अगाडि त प्रचण्डजी हुनुहुन्थ्यो।
सडक आन्दोलन गरिरहँदा, प्रदर्शन गरिरहँदा रोक्नेलाई चाहिँ, रोक्ने तत्त्वहरूलाई चाहिँ फेरि सिद्धाउने होइन?
त्यो त त्यसरी हुँदैन नि वास्तवमा। किन हाम्रो शान्तिपूर्ण प्रदर्शनमा कसैले किन आउनु पर्यो जाइ लाग्न?
जेनजी आन्दोलन चाहिँ अगाडि बढिरहेछ, यसलाई चाहिँ हामीले उत्तेजित बनाउनु हुँदैन। हामीलाई अब कसैले चाहिँ त्यस्तो आरोप लाउँछन् भने पनि त्यो चाहिँ पुष्टि गरेर देखाओस् है। तपाईँले त्यस्तो भन्नुहुन्छ भने तपाईँलाई थाहा रहन्छ कि त?
अनि सेरा दरबार आयो, के के आयो होइन, उहाँहरू पनि आयो नि।
तपाईँलाई थाहा रहन्छ कि तपाईँले थाहा हुँदा हुँदै पनि चाहिँ अब राम्रो कुरालाई चाहिँ बाहिर ल्याउन चाहनु हुँदो रहेछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
अनि
तपाईँलाई थाहा छैन?
राम्रो कुरै टर्च बालेर खोज्नुपर्छ सर।
त्यत्रो सुन्नुहोस् त, प्रचण्डकै नेतृत्व कालमा यो भुटानी शरणार्थी केस कसको पालामा अगाडि बढ्यो?
चाहिँ अन्य दलहरूसँग भन्दा पनि एमालेसँग चाहिँ बढी रुष्ट छ भन्नु खोज्नु।
रुष्ट हुन कारण मैले भनिसकेँ, केपी शर्मा ओली आफैले राजीनामा दिनु पर्थ्यो। त्यत्रो धेरै मान्छे चाहिँ मरिसकेपछि मान्छेहरू उत्तेजित भएर आएका थिए।
24 गते भयो। अनि उहाँहरूले राजनीतिक दल भनिराख्नु भएको छ, तपाईँहरूले मान्छे पठाउनु भयो अरे, एमालेको घर जलाउनका लागि माओवादी कार्यकर्ता गए अरे,
र त्यो सुन्नु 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 सुन्नु, त्यो मान्छेहरू उत्तेजित भएर आएको, मान्छे उत्तेजित, सुन्नु न, मान्छे उत्तेजित भएर आउने
लोकेसन को कुन नेताको घर कहाँ कहाँ छ लोकेसन दिएर पठाउनु भयो तपाईँहरूले।
त्यो त मान्छे उत्तेजित भएर आउने क्रममा होइन होइन गिरिबन्दी सुन्नु न, गिरिबन्दी टी स्टेट त भर्खर चाहिँ सुरुवात हुँदै थियो।
गिरोबन्दुतिर त हातै गएन तपाईँहरूको, डरले थुरथुर थुरथुर थुर भएर सम्झौता गर्नुभयो होइन। उता सुनकाण्डमा पनि थर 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 भएर सम्झौता गर्नुभयो।
सुन्नु न, होइन, सुनकाण्डमा को को थिए, सुनकाण्डमा को को थिए र सुनकाण्डमा को को थिए र कसरी चाहिँ पऱ्यो भन्ने कुरो तपाईँले हेर्नु न।
एमाले अवरुद्ध संसद अवरुद्ध गरेपछि थर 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 भएर ए प्रचण्डज्यू, सुनकाण्ड
त्यस कारणले यी सबै सुन्नु न, हे तेरिको
र अरू अरू फलाना फलाना काण्ड, तपाईँहरूको क्यान्टनमेन्ट काण्ड पनि खुल्छ है भनेपछि सम्झौता गरेर आउनुभयो तपाईँहरू पनि, उही त हो नि तपाईँहरू पनि।
तपाईँ यस्तो के खालि त्यो तपाईँ मात्र बोल्ने हो भने छुट्टै कुरा भयो, नत्र एउटा प्रश्न गरिसके त्यो प्रश्नको जवाब त तपाईँ एउटा प्रश्न गरिसके त प्रश्नको जवाब सुन्नु पऱ्यो नि त। एक थरी मान्छेहरूको एक थरी अब त्यो उहाँहरू त्यही त उहाँहरूले चाहिँ अब निशानी
एमाले किन माओवादी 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 भनिरहेछ? माओवादीले नै षड्यन्त्र गर्यो किन भनिरहेछ?
त्यो त उहाँहरूले चाहिँ अब निशानी चाहिँ अब गलततिर निशानी सोचिरहनु भएको छ।
प्रमाणित त नबोल्ने त। सिमरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले नै मचाएको भन्ने उहाँहरूको भनाइ हो क्या।
त्यसरी होइन, त्यो जेनजीको जेनजी होइन, पहिला जे भन्दैछु त्यो सुन्नु न।
सुनिहाल्नु भयो नि तपाईँले होइन?
जेनजी पहिला रवि लामिछानेमा आउनु न तपाईँ, कहाँ उता हाम्रो हितबहादुरतिर नजानु न, रवि लामिछानेतिर आउनुहोस्।
सदनमा प्रचण्डज्यूले पख्नुहोस् न, संसदमा सुन्नुहोस्, संसदमा प्रचण्डज्यूले 2 महिना अगाडि बङ्गलादेशको हाल हुन्छ भनेर किन भन्नुभयो तपाईँले भने होइन?
रवि लामिछाने कसरी जेलबाट आए? कसरी कसले लिएर आए जेलबाट? कसले लिएर जेलबाट आए? थो
अनि सिमरामा पनि प्रचण्डज्यूले नै गराएको भन्ने तपाईँको इङ्गित गर्नु खोज्या?
त्यो त त्यस्तो छैन।
एमाले उत्तेजित भएको छ, एमाले भित्र अहङ्कार छ र एमाले अब गृहयुद्धतिर लग्दैछ, आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतार्दैछ र झडपको सिर्जना गराउँदैछ।
घर एमाले घरमा बसोस्, चुपचाप बसोस् एमाले।
तपाईँलाई गुन्डुमै बस्नु कहाँ भनेको छ र?
राजनीतिक पार्टी कसले भनेको छ राजनीतिक पार्टी आफ्नो मुभमेन्ट गर्दैन? र राजनीतिक पार्टी चुप लगाएर घरमा बस्नु?
अनि मुभमेन्ट भनेर जेनजीलाई गएर पिट्दै हिँड्ने भन्नुहोस् न।
राजनीतिक पार्टी के को लागि हो?
त्यसकारण यो के भने नि
तपाईँले त्यत्रो भन्नुभयो, भ्रष्टाचारको नियन्त्रण गर्नुपर्छ
एउटा दुईटा भए त हुन्छ,
प्रचण्डको पालामा
भन्नुभयो, भन्नुहोस् न,
थुप्रै कुरोहरू छ, थुप्रै कुरोहरू छ।
प्रचण्डमा पालामा भएको भ्रष्टाचार।
भन्नुहोस् न, भन्नुहोस् न। उहाँले फाटफाटी भनिराख्नु भएको छ।